कार्यक्रमका प्रमुख अतिथि अब व्यङ्ग्यकार नरेन्द्र राज पौडेलज्यू, विशिष्ट अतिथि गोपी मैनालीज्यू, चन्द्रकला शाह, यता ठाकुर शर्मा, सीताराम अधिकारी। अब यो विशेषण मैले जोडिनँ, धेरै पटक आइसके है। र आज सम्मानित व्यक्तित्व हाम्रो अञ्जना पौडेल र हाम्रा मैनाली बन्धु। अब यो हाम्रो मन्जुश्रीको साधारण यो कार्य समितिको बैठकले दुई तिनजनाको प्रस्ताव राखेको थियो। त्यसमध्ये युवराज मैनाली भन्ने बित्तिकै करतल ध्वनि आइहाल्यो, निर्विरोध निर्वाचित भने जस्तै, र खुसी लाग्यो। अनि अञ्जना पौडेल को नाम लिने बित्तिकै पनि ओहो ठ्याक्क चाहिँ एकदम राम्रो भयो, एकदम प्रस्ताव राख्ने बित्तिकै पारित भइहाल्यो। र मैले घर गएर म जानकारी गराएँ। युवराज मैनालीले के भन्नुभयो भने मभन्दा सिनियरलाई दिनुभयो हुन्थ्यो भन्ने बित्तिकै त यो मान्छेलाई त झन् नदिई हुँदैन, यस्तो भन्ने मान्छे अहिले कोही पाइन्छ संसारमा? ओहो ल तपाईँलाई छोड्नै हुँदैन भन्ने लाग्यो। उहाँका योगदानहरूको चर्चा भइसकेको छ। हामी चाहिँ पञ्चायतकालदेखिकै साथी हौँ। अब अञ्जना पौडेल अब लमजुङको चेली, अब आफ्नै छोरी बहिनी जस्तै एकदम आत्मीय भावना जोडिएको छ, हावापानी सबै कुराले। यो असाध्यै खुसी लाग्यो यो चयन हुँदाखेरिमै। र यहाँ धेरै चर्चा परिचर्चा आइसके। हाम्रो मन्जुश्री साहित्यिक समाजले जो एक दुई दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशन गरिसक्यो। यसमा म यो यहाँ मेरो हातमा भएका मध्ये गीत कविता र मुक्तक माला 2081 चन्द्रकला मल्ल शाहको किताब यो एकदम भर्खरै निस्किएको हो। यो चैत्र 3 गते विमोचित पुस्तक हो। त्यस्तै विजया शर्माका सिर्जना हाइकु तथा ताङ्कामाला यो पनि 2081 को सुरुमै प्रकाशन भयो। र यो मेरो लेखनाथका रचनाको विवेचना यही पुस 15 गते विमोचन भएको हो। यो किताब बेचेर यो मन्जुश्री साहित्यिक सम्मान तथा पुरस्कार कोषमा 50,000 रुपियाँ राख्ने मेरो उद्देश्य छ। त्यसका लागि यो थप गर्नुपर्ने भएको हुनाले 50,000 थपेपछि बल्ल 5 लाख पुग्छ। पहिला यो पुरस्कारको परिकल्पना बिपी भुपी साहित्यिक सम्मान तथा पुरस्कारको परिकल्पना हाम्रो संस्थाका प्रमुख सल्लाहकार श्रीराम सिंह बस्नेतले प्रस्ताव ल्याउनु भयो। नियम पनि मोटामोटी राखेर यसरी परिचालन गर्ने भनेर ल्याउनु भयो। एकदम खुसी लाग्यो र राख्यौँ। 1 लाख रुपियाँले त चलाउन अलि गाह्रो भयो। अब 15,000 पुरस्कार प्रदान गर्न गाह्रो हुने र यसलाई समावेशी बनाउने। पहिला अब पुरस्कारको नामै समावेशी, एउटा लेफ्टिस्ट एउटा राइटिस्ट, अनि एकजना चाहिँ काव्य अब कविता, एकजना आख्यान, यसरी जोड्दा जोड्दै अब यो महिला र पुरुषबाट स्थापना गरेको बनाउनु पर्यो भन्ने सोच आएर गङ्गा लिगललाई अनुरोध गरेँ। एकै वचनमा उहाँले 1 लाख थपेर 2 लाखको एउटा पुरस्कार कोष खडा गरियो। अनि अब यही 79 सालदेखि मना लागेको दिन पाए हुन्थ्यो, यो मान्छेलाई सम्मानित गर्न पाए आफू पनि सम्मानित भएको अनुभूति हुन्थ्यो कि भन्ने लाग्यो र 79 सालमा मञ्जुश्री साहित्यिक सम्मान तथा पुरस्कार पहिलोपटक भुवनहरि सिग्देललाई प्रदान गरियो। त्यसै गरिकन अहिले तेस्रो पटक अञ्जना पौडेललाई प्रदान गरियो। यो खुसीको कुरा हो। पुरस्कृत दुवै जनामा म चाहिँ हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। अब लामो यो सभापतिलाई चाहिँ धेरै बोल्न नपर्ने क्या, सबै भन्नुपर्ने कुरा सबैले भनिसकेका हुन्छन्। अब त्यही कुरो दोहोऱ्याएर त केही काम भएन। अब यो उपस्थित सबैजनालाई धन्यवाद ज्ञापन गर्दै अब सभा विसर्जन गर्नुभन्दा पहिला यो मायाको चिनो दिने हाम्रो पोहोरदेखि गत वर्षदेखि चलन राखेको छु मैले। यसमा यो विभिन्न प्रकारका मायाका चिनो हुन्छन्। यो भयो भने अलि दीर्घकालीन होला, अलिकति राम्रो होला भन्ने ठानेर नयाँ प्रकारले मैले यो
दिदीको किताब मलाई नि दिनुहोस् है।
मायाको चिनो आजका प्रमुख अतिथिलाई दिने व्यवस्था गरेको छु। यसमा लेखिएको छ मायाको चिनो मञ्जुश्री साहित्यिक।